नमस्ते, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आज हेराउन गइरहेको छु विशेष गरेर लोकसेवाको आज 16 नम्बरको क्वेसन बनाउन गइरहेको छु। तपाईँ हेर्नुहोस्, लेभलको न्युमेरिकल छ 2081 सालको, 2081 साल 3 महिना 7 गतेको यो न्युमेरिकल छ लोकसेवाको। विशेष धेरै धेरै स्टुडेन्ट अलमलमा थिए, त्यही भएर त मैले यो भिडियो बनाइरहेको छु। तपाईँ हेर्नुहोस्, किनकि यसमा आरएल दिएको छैन। अब यो क्वेसनलाई कसरी बनाउने त्यतिखेर अलमलमा परेको थिए, त्यही भएर यो भिडियो बनाउन गइरहेको छु। तपाईँ हेर्नुहोस्, तपाईँको यहाँ सबै दिएछ, 5 मिटरको लेभल स्टाफ दिएछ, त्यो त बेग्लै कुरा है, सबै हुन्छ। र स्लोपिङ ग्राउन्ड होइन, स्लोपिङ ग्राउन्ड इन्टरभल होइन, 20 मिटरको इन्टरभल दिएछ। 20 मिटरको त्यो स्टेसन हुन्छ नि, ब्याक स्टेसनबाट र त्यो स्टेसनसम्मको 20 मिटरको डिफरेन्ट दिएछ। इन्टरभलमा नै डिफरेन्ट हुन्छ, डिफरेन्ट दिएछ लेभलको। यहाँ सबै दिइसकेछ है, डाटाहरू दिइसकेछ। यसलाई कसरी प्लट गर्ने आज त्यो हेराउन गइरहेको छु। यहाँबाट के हेर्ने, मैले यो हेराउन यहीँ मैले क्वेसन सारिसकेको छु कपीमा। अब योलाई कसरी बनाउने आज त्यो प्रोसेसिङ हेर्नुहोस्। सर्वप्रथम यहाँ अब यहाँबाट यो फर्स्ट रिडिङ कहाँ हुन्छ, बेन्च मार्कमा हुन्छ है। त्योभन्दा अगाडि नै बुझिहाल्नु, let me के गर्नुपर्छ, आरएल अफ फर्स्ट 100 मान्नु चाहे 500 मान्नु, जति मान्दाखेरि हुन्छ। मैले 100 मिटर माने। यहाँ के हुन्छ, फर्स्ट रिडिङ आरएल 100 मिटर हुन्छ। यहाँ के हुन्छ, let me लेख्दा पनि हुन्छ आरएल, यो मानेको छ, जस्ट मानिएको छ। अब यसलाई कसरी प्लट गर्ने, यहाँ हेर्नु, यो फर्स्ट रिडिङ बिएम हुन्छ। यहाँबाट हेर्नु, यो भन्दा बढी यो छ, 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 यो भन्दा बढी यो, यहाँ कम छ, यहाँ गोलो घेरा लगाउने, यो भन्दा बढी यो छ, यो भन्दा बढी यो छ है। अब यसलाई कसरी प्लट गर्ने आज त्यो हेराउनु गइरहेको छु, तपाईँ हेर्नुहोस्। सर्वप्रथम आफ्नो फर्स्ट रिडिङ के हुन्छ, बिएम हुन्छ है। यहाँ कतिको इन्टरभल दिएछ, 20 मिटरको। यहाँ मिटर पनि लेख्दा हुन्छ है, किनकि मिटर यहाँ जनाएको छ, मिटर पनि लेख्दा हुन्छ। 20। अब पहिला रिडिङ कसरी सार्ने, पहिलाको रिडिङ के हुन्छ, 0.385 हुन्छ। त्यसपछि यो यहाँ हुन्छ। किन हुन्छ, किनकि इन्स्ट्रुमेन्ट अफ साइड हुन्छ होइन, त्यो बिचमा हुन्छ होइन, एकैचोटिले बिचमा सेट गरेको हुन्छ होइन त्यो। अब यहाँ यो बिचमा सार्ने, यहाँसम्म त्यो भन्दा एक स्टेप छोडेर यतै सारिदिने डाइरेक्ट 1.030, 1.925, 2.825, यसको 3.7305 है। अब यो कहाँ लेख्ने, एफएसमा लेख्ने, किनकि यो फेरि यो ब्याक साइडमा रिडिङ हुन्छ, कम छ भने एकैचोटि ब्याक साइडमा हुन्छ। यो यहाँ लेख्ने, कहाँ यहाँ 4.4.85। त्यसपछि यो रिडिङ यता हुन्छ फेरि, किनकि यो ब्याक साइड हुन्छ 4 5। अब तपाईँले बुझिसक्नुभयो, मैले यसरी सारिरहेको छु, तपाईँ हेर्नुहोस्। लास्टको रिडिङ के हुन्छ, एफएसमा हुन्छ है, यो कुरा बुझ्नु, किनकि लास्टको रिडिङ यो छ, यो भन्दा यो हो 0.05 है, 3.110 है, त्यसपछि 4.485। यति त बुझिसक्नुभयो। यसको अब के सूत्र हुन्छ त्यो मैले बुझाउन गइरहेको छु। अब सर्वप्रथम के हुन्छ, यसको सूत्र हुन्छ बिएस प्लस आरएल बराबर एचआई। यति कुरा बुझ्दाखेरि सबै कुरा सक्यो न्युमेरिकल। अब यो भयो भने योलाई प्लस गर्ने, कुन कुन यो र योलाई प्लस गरेर यहाँ लेख्ने 100.385। यसबाट के लेख्ने, यो घटाउने, यो घटाउने, मैले यहाँ अब सबै यसैबाट घटाउने, योबाट यो घटाउने, योबाट यो घटाउने, योबाट यो पनि घटाउने। अब मैले घटाएर लेखिरहेको छु, तपाईँ आफ्नो क्यालकुलेटर। योबाट यो मैले घटाएँ 90.355 आयो। योबाट यो घटाउँदाखेरि 80.460 आयो। त्यसपछि कति आयो, 97.560 आयो। त्यसपछि योलाई फेरि योसँग घटाउँदाखेरि 60.655 आयो। अब यहाँ त आइसक्नु भयो। अब यसलाई कसरी लेख्ने, किनकि यहाँ चेन्ज पोइन्ट पनि भन्न सकिन्छ, चेन्ज पोइन्ट किनकि चेन्ज भएछ, यहाँ एफएसमा छ है, यहाँ चेन्ज गर्नु इन्स्ट्रुमेन्ट चेन्ज हुन्छ, त्यो चेन्ज गर्नु भएछ। अब यो चेन्ज कसरी गर्ने, अब मैले यसलाई अब योबाट फेरि योबाट यो घटाउने, कति भयो 85.70। अब योलाई मलाई यो प्लस यो हुन्छ, यो प्लस कति हुन्छ 96.3250, 250 है। त्यसपछि अब यसलाई फेरि घटाउने, यसलाई फेरि घटाउने, यसलाई घटाउने एकछिन। त्यसपछि घटाउँदाखेरि यो न्युमेरिकल धेरै हार्ड हो, त्यो पनि यहाँ मैले आज धेरै प्र्याक्टिस गरेर अनि भिडियो बनाइरहेको छु, तपाईँ हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। त्यसपछि 94.300, यसको 93.215, 91.804। यसको अब चेकिङ, यहाँ चेकिङको अब के सूत्र छ, यो पहिला डिफरेन्ट हैन, इन्टरभल कतिको छ, स्टेसन लेख्ने 2 3 4, यो त सिम्पल कुरा हो है, बुझिसक्नुभयो। इन्जिनियरिङ लाइफमा धेरै कुरा स्ट्रङ हुनुपर्छ। यहाँ एकैचोटि टोटल पनि लेख्दा हुन्छ। यहाँ मैले अब 20 हैन, 2 अन्जाको पर्दा 50, 40, 60, 80, 80, 100, 120, 140, 160, 180 है। अब भइसकेछ, यहाँसम्म मात्र स्टेसन छ। अब चेकिङ गर्ने, पहिला यो बिएस जोड्ने, बिएस कति हो, अब यहाँ टोटल लेख्ने है, TOTOL total. यहाँ टोटल कति हो, बिएस को टोटल कति हो 1.010 है। यसको एफएस को फेरि टोटल, एफएस को टोटल कति 1.170। त्यसपछि आइसक्यो। अब चेकिङ, CH checking. अब चेकिङको मैले यहाँ लेखिसकेको छु हैन, पहिला मैले ट्राई गरेको थिएँ, फेरि अब मैले ट्राई गरिरहेको छु, फेरि मैले हेराउन गइरहेको छु, तपाईँ हेर्नुहोस्। बिएस हैन, बिएस को टोटल हैन, यो टोटलको साइन हो, minus total FS minus last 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 of RL minus first RL, first of RL लेख्दा पनि हुन्छ है। मैले अब कति हो 1.010 minus 9.170 equal to अब लास्टको कति हो 9 पोइन्ट है 9.804 है, त्यसपछि 100 हो। अब एकैचोटि घटाउँदाखेरि यो त्यतिकै आइसक्यो 8 पोइन्ट है, 8.6 आयो है, माइनस 8.6 हुन्छ किनकि कमबाट घटिएको छ, त्यही भएर माइनस हुन्छ, माइनसको सिकेज बढी छ, त्यो पनि बुझ्नुपर्छ। यहाँ 8.6। अब यहाँ चेकिङ भयो भने यहाँ चेक CHE check है, यहाँ यति लेख्दाखेरि 16 मार्कमा हैन, लोकसेवाको यहाँ कति छ मैले हेराउन गइरहेको छु, यहाँ 10 मार्क टोक्कर आउँछ। फेरि यति कुरा हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। अर्को भिडियो लिएर आउनु छु, विशेष गरेर सम्पूर्ण भिडियो मैले न्युमेरिकलको आज बनाउनु छु, त्यसपछि यो लिखितको मैले विशेष गरेर बनाउनु छु। धन्यवाद।